दार्जिलिङ पुलिस उहाँहरूलाई यो प्रश्न गर्दाखेरि उहाँहरूले हामीलाई क्वेसन गर्न सक्नुहुन्छ या भोलिको दिनमा हामीलाई केस पनि गर्न सक्नुहुन्छ। यसमा हामीलाई कुनै आपत्ति छैन। हामीलाई दार्जिलिङ पुलिसमाथि पुरा भरोसा थियो पहिला। उहाँहरूले जुन प्रकारको काम ड्रग्समाथि गर्नु भइरहेको थियो, यसमा हामीलाई पुरा भरोसा थियो। र बादमा गएर हामीले सेप्टेम्बर महिनामै दार्जिलिङ पुलिसलाई एउटा एप्लिकेसन पनि दिएको थियौँ, हाम्रो पाहाडमा ग्याम्लिङले विगतको वर्षहरूतिर धेरै नै ग्याम्लिङ बढेर गएको छ, यसलाई रोकथाम गर्नुपर्छ भनेर। त्यस पश्चात हामीले देख्यौँ दसैँमा पनि ग्याम्लिङ भयो मेलाको नाममा, फुटबलको नाममा पनि है लाखौँ लाखौँ करोड करोड कमाउनुको लागि ग्याम्लिङ भयो र अहिले भलिबलको नाममा पनि के हुँदैछ, ग्याम्लिङ हुँदैछ। र यहाँनिर युवाहरूले कस्तो प्रकारले लिँदो रहेछ यो ग्याम्लिङलाई भन्दाखेरि 1 लाख हालेर अभियसली कसलाई दिन्छ त्यो थाहा छैन, कसलाई दिनुपर्छ, 1 लाख 2 लाख रुपियाँ पैसा कसैलाई तिरेर होइन, प्रोटेक्सन मागेर भनौँ न, उहाँहरूले करोड कमाउने लाखौँ कमाउने त्यहाँनिर एउटा बाटो देख्दैछ ग्याम्लिङद्वारा। यसले युवाहरूमाथि एउटा नेगेटिभ र हाम्रो सोसाइटीमा यसले अनहेल्दी कल्चर के गर्दैछ, डेभलप गर्दैछ। र यस्तो हुको देख्दा देख्दा पनि दार्जिलिङ पुलिस अरू जग्गा छैन है, कालिम्पोङमा छैन है, कसो हिजो आज भयो भने थाहा छैन, तर कालिम्पोङमा हामीले विगतको हिस्ट्रीमा हेऱ्यो भने त्यस्तो छैन। तर दार्जिलिङमा यस्तो खालको जुन प्रकारको ऱ्यापिड इन्क्रिज हुँदैछ नि यो प्रकारको ग्याम्लिङ, यो देख्दा देख्दा पनि दार्जिलिङ पुलिस किन चुप भन्ने हामीलाई लाग्छ। के साँच्ची नै दार्जिलिङ पश्चिम बङ्गालको भूभागमा पर्दैन? किनभने पश्चिम बङ्गालको अरू डिस्ट्रिक्टहरूतिर त खोइ त छैन त। कि हामीलाई सेपरेट बनाइसकेको छ कि सेपरेट स्टेटको दिइसकेको छ कि भित्रभित्र, त्यही भएर दार्जिलिङ पुलिसले आफ्नै प्रकारले काम गरेको हो कि हामीले बुझ्न सकेको छैनौँ। र दार्जिलिङ पुलिस हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, तर यस्तो खालको सोसाइटीमा यो डाइस तपाईँकै अँगन अगाडितिर खेलाउँदाखेरि होइन, एक दिन कम्प्लेन गर्दा त्यो दिन तपाईँहरूले के गरिदिन्छ, डाइस उठाइन्छ, भोलिपल्ट त्यहीँ खेलाएको हामीले देखेकै हो। र भनी यस्तो कुरो खासैमा हो भने भनिरहनु पनि पर्दैन, किनभने प्रशासनकोमा पावर हुन्छ, आइबी हुन्छ, डिआइबी हुन्छ। र यो जुन प्रकारको ग्याम्लिङ कल्चर दार्जिलिङमा डेभलप भएको छ, काहीँ न काहीँ दार्जिलिङ पुलिस पनि चुप बसेर भएको जस्तो हामीलाई लाग्छ। र यसले गर्दा यो जुन ग्याम्लिङबाट पैसा कमाउँछु भन्ने सोच हुनेलाई प्रोत्साहन गरेको पनि हामीले देखिरहेको छौँ। र अब अन्तिममा हामी दार्जिलिङ पुलिसलाई रिक्वेस्ट गर्न चाहन्छौँ, अब बन्द गर्नुहुन्छ होला एक दुई दिन गऱ्यो भने होइन, फेरि अर्को दसैँ दिन त्यही हो, किनभने त्यो भित्रभित्र के के हुन्छ, कसो कसो हुन्छ होला होइन। तर काइन्डली एउटा नेताले भन्दा नेता हामीलाई चाहिँ नेता भन्दाखेरि एउटा प्रशासनमा विश्वास राख्छ र प्रशासन पढेको व्यक्तिहरू बसेको हुन्छ त्यहाँनिर, उहाँहरूलाई आइडिया हुन्छ सोसाइटीमा कस्तो नेगेटिभ हुँदैछ भन्ने। हाम्रो नेताहरूले चाहिँ भोट ब्याङ्क हेर्छ र हामीलाई त्यो जुन प्रकारको एउटा तपाईँहरूप्रति रेस्पेक्ट छ, एउटा आशा छ, यसलाई निराशामा चाहिँ नबदलिनुहोस् भन्ने हामी दार्जिलिङ पुलिसलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ। Thank you.